बिहान बिहानै यस्तो दशा लाएर तनाव, केही हुन्छ कि भनेर कुखुरा पालेको मरेरै सकिने भयो। त्यति हुँदाहुँदै पनि मनलाई बुझाएर दिउँसो सच्चाइ गएँ। गएर दिदीको घरमा गएर बसेँ। अनि दिदीले हामीलाई खाजा बनाएर दिनुभयो। अनि खाजा खाएपछि दिदीको चाहिँ मैले यस्तो राम्रो राम्रो भिडियोहरू बनाइदिएँ। अनि तल आएर सपनाको पनि यस्तो राम्रो राम्रो भिडियो बनाइदिएँ। क्यामेराम्यानभन्दा कम्ती त छैन म, त्यही भएर सबैजनालाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू, हामी पनि एकदमै ठिक छौँ है। अनि भ्लगको सुरुवात गरी बिहानदेखि नै। अनि आजको मौसम चाहिँ यस्तो छ। अनि देख्न सक्नुहुन्छ फुलबारी है, अलिअलि फुलहरू त फुलेका छन्। अनि मलाई बिहान बिहानै के दशा लाग्यो साथीहरू है। मैले चाहिँ 11वटा कुखुरा पालेको थिएँ, अब केही हुन्छ कि या अब भनेर है। अनि 11वटा कुखुरामा अस्ति न दुईवटा मऱ्यो, एउटा स्यालले लग्यो है। अनि आज पनि बिहानै मरिराखेको रहेछ क्या, होइन हुन चाहिँ के भएको क्या है। अब अगाडि बढ्न खोज्यो, यस्तो हुन्छ के गर्नु है। अब यस्तै हुने रहेछ साथीहरू। मलाई चाहिँ बिहान आमाले भन्नुभएको थियो क्या, उही कुखुरा त मरिराखेको रहेछ अरे। अनि म त कस्तो घुवा घुवा रोएको के बिहान है ओछ्यानमा। अब जे भने कस्तो नराम्रो लाग्ने है, रुन मन लाग्छ, के गर्नु। अनि म चाहिँ बारीमा गएँ, साग टिपेर ल्याएँ। अनि साग र आलु पकाउन लगाएको। अनि अहिले चाहिँ मैले भात तरकारी पकाइसकेँ है। अब हामी चाहिँ खानासाना खाएर जानुपर्ने हुन्छ तल सच्चाइ। अनि त्यसपछि मैले चाहिँ खाना पनि खान लगाइसकेँ, पकाएर पनि है। अनि खाना खाएर म चाहिँ सुरुमा ठिक परिसकेको थिएँ। अनि खाना खाएँ। अब हामी चाहिँ जानुपर्ने हुन्छ। अनि जाँदैछौँ आमा र म है। यस्तो घाम चर्को छ साथीहरू है। अनि जाने चाहिँ त्यहाँ तल हो। अनि जान त सजिलै हुन्छ, आउने बेला चाहिँ लास्टै उकालो हुन्छ क्या। यहाँ हो नि त हाम्रो घर त। अनि यहाँनिर चाहिँ बर पिपल सारेको थिएँ है। अनि पिपल चाहिँ ठुलो भइसक्यो, बर चाहिँ अलिक सानो भयो क्या। अनि हामी चाहिँ जाँदैछौँ टक्क लाएर। अब यस्तो छ बाटो चाहिँ यतातिर है, हेर्नु कस्तो भिड जस्तो छ क्या त्यहाँ चाहिँ। अनि त्यसपछि जाँदैछौँ जाँदैछौँ। अनि हामी चाहिँ अहिले तल आइसक्यौँ रोडमा। अनि आमा र म चाहिँ है, अघि मैले भन्थेँ नि त यस्तो घाम छ भनेर, यस्तो घाम छ साथीहरू, यहाँ त यस्तो गर्मी छ, झन् अन्त त कस्तो होला क्या आमामा। अनि अहिले चाहिँ हामी सच्चाइ आएर नि सकेर पनि अहिले चाहिँ हामी सजना दिदीको घर आएको। अनि हामी चाहिँ यहाँ बसिरहेछौँ, लास्टै गर्मी क्या, झन् दिउँसो भयो झन् गर्मी झन् गर्मी भइरह है। अनि त्यहाँ मेरो नङ के एउटा चाहिँ भाँचियो। अनि
अहिले चाहिँ त्यत्रो भएको छ नङ है।
एकछिन बसेर अनि हामी चाहिँ घर जानुपर्ने हुन्छ है। अनि घर पनि उकालो जानुपर्छ। अनि यस्तो गाह्रो हुन्छ नि झन् उकालो जाने बेला त आमामा। आमा चाहिँ यहाँ बसिरहनु भएको टिभी हेरेर दोरी हेरे अरे। अनि हाम्रो सच्चाइको घर चाहिँ त्यहाँनिर हो, रेणुका आन्टीको घर। अनि यतातिरको वातावरण चाहिँ यस्तो छ, यस्तो घाम छ नि त। अनि त्यसपछि म चाहिँ यहाँ बसिरहेको छु यसो भिडियो बनाउँदै है, कस्तो राम्रो देख्दो रहेछ। अनि भाइसँग नि भेट भयो। अनि त्यसपछि भाइलाई हेलो गाइज भन भनेको नभन्ने रे, उसलाई मन लागेको बेला भन्छ नत्र भन्दैन। अस्ति नै चाहिँ हेलो गाइज भनेर बोल्दै मलाई जिस्काउँदै बसेको भिडियो पनि थियो हाम्रो है। अनि त्यहाँ गीत बजिरहेको थियो, अनि उसलाई यसो जिस्काइदिएको क्या मैले चाहिँ फेरि। अनि दिदीले चाहिँ हामीलाई चाउचाउ पकाएर दिनुभयो है, खाजा बनाएर दिनुभयो। अनि भाइ चाहिँ त्यहाँ है। अनि हामी चाहिँ चाउचाउ खाइसकेँ, हामीले चाहिँ चाउचाउ खाइसक्यौँ। अनि भाइ म आमा चाहिँ तल घर जान लागेको है। अनि हाम्रो घर चाहिँ उहाँ माथि हो क्या है। अनि त्यसपछि म चाहिँ माझगाउँ जान लागेको। अनि भाइलाई चाहिँ तल घर छोडिदिनु पऱ्यो भनेर। अनि बाटोमा चाहिँ हामीले यस्तो मिठो मिठो निहुवा देख्यौँ है। अनि तल घर आयौँ। अनि सपनाको नि भिडियो बनाएँ। अनि त्यसपछि हेर्नु न सपनाको घर यतापट्टिको मकैबारी खुर्सानी, अनि त्यहाँ बिचमा काँक्रो पनि रहेछ। कस्तो राम्रो खेती गर्नुभयो है। अब टक्क लाएर भाइ चाहिँ यहाँ, अनि भाइ र म चाहिँ माझगाउँ जान लागेको। अनि सुरुमा चाहिँ हामी सपनाको रुम भिजिट गर्छौँ। अहिले त कस्तो राम्रो भइसक्यो रहेछ क्या रुम है। अनि हेर्नु न साथीहरू, चुरा पेपरहरूको कस्तो राम्रो बनेको के, वाउ, म त हेरेको हेरेँ क्या। अनि रुम पनि कस्तो राम्रो भएछ है। अनि अझै यहाँनिर डेकोरेसनहरू गर्न अझै बाँकी नै रहेछ है। अनि अहिले पनि कस्तो राम्रो भइसक्यो क्या। अनि अहिले चाहिँ हामी माझगाउँ जाँदैछौँ भाइ र म चाहिँ जाने चाहिँ उहाँ पर हो। कस्तो राम्रो देखेको माझगाउँ पनि है। अनि हामी चाहिँ कुखुरालाई औषधि लिन जान लागेको हो क्या। अनि हामी चाहिँ आएर बसेको, यहाँको सर चिया खान जानु भएको रे, त्यही भएर भिडियो बनाउँदै बसेको। हेर्नु न साथीहरू, आँप त्यो फुल कस्तो राम्रो क्या, त्यो चाहिँ हाँगा सर्दैन अरे, अनि बेर्ना नै चाहिन्छ अरे। अनि यतातिर चाहिँ आँप यस्तो छ। अनि हामी चाहिँ उहाँ सरलाई कुरेर बसिरहेछौँ है। अनि त्यसपछि हामी चाहिँ औषधि लिएर नि माथि आइसक्यौँ। अहिले चाहिँ जता हेऱ्यो आँप क्या, यता हेऱ्यो नि आँप, उता हेऱ्यो नि आँप। अहिले चाहिँ म माथि दिदीको घर आएँ। दिदीलाई चाहिँ मैले ठिक परेर बस्नु, म माझगाउँ औषधि लिएर आउँछु अनि तपाईँको भिडियो बनाइदिन्छु भनेर बसेको थिएँ। अनि त्यही भएर म चाहिँ दिदीको भिडियो बनाइदिन लागेको है। अनि मैले चाहिँ दिदीको यस्तो राम्रो राम्रो भिडियो बनाइदिएँ, अनि नाचेको भिडियोहरू नि बनाइदिएँ एक दुईवटा, अनि फोटोहरू नि खिचेँ। अनि अहिले चाहिँ म त्यहाँबाट निस्केर यता आइसकेँ है। अनि म चाहिँ उहाँ परबाट आएको हो। अनि म चाहिँ फेरि भिडियो एडिट गर्दै हिँडिरहेको छु क्या। अनि यतातिर चाहिँ यस्तो छ आँपको बोट क्या, जता पनि आँपको बोट, तर अरू अरूकै हो होइन। अनि आमा चाहिँ माथि छन्, आमा चाहिँ अहिले नै आएका हुन् के। अनि आमा चाहिँ मलाई कुरेर बसिरहेको थिएँ। अनि म आएँ, अनि आमा र म चाहिँ आयौँ। अनि घर यतापट्टि यस्तो राम्रो घाँस रहेछ है, यतै ल्याएर बाख्रा बाँधे पनि हुने रहेछ क्या चराउन। अनि आज चाहिँ गाउँमा राँगो काट्नु भएको थियो, अनि हामीले नि 500को लिएर आइदिएको क्या। अनि जाँदैछौँ। अनि यस्तो घाम छ साथीहरू है, के गर्नु। अनि अहिले चाहिँ हामी घर पनि आएर खानासाना बनाएर नै खाएर अब चाहिँ सुत्न लागेको साथीहरू है। अनि निद्रा लागिरहेको क्या। अनि आजको भिडियो चाहिँ यति नै। किप वाचिङ, किप सपोर्टिङ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न पक्कै पनि नबिर्सिनु होला। Thank you for watching this video. सबैजना साथीहरूलाई बाई बाई।